वनमा जाने।
दाउरा खोज्न। हामी चाहिँ अब घरतिर लाग्दैछौँ गाइस। अब भारी पुगिसक्यो, अब घरतिर लाग्दैछौँ।
हामी अब घरमा जाने बेला भयो, भारी बनाऊँ भनेको। हामी आराम गरिरहेको छौँ।
Hello guys, welcome back to my another vlog. आज चाहिँ हामी वनमा जाँदैछौँ दाउरा खोज्न, ममसँग, हजुरआमासँग। हेर्न सक्नुहुन्छ मम ऊ। ताइ पाङ्से? पाङ्मे। हामी चाहिँ अहिले वन पुग्न लागिसकेको छ अब। ग थारेङ मुबा मम? खाना गरी यार्से?
उजुङ घेर हाल्दैन।
इजुङ घेर? ए, हेर्नु होला हाम्रो मम, हजुरआमा। हजुरआमा सक्ने चाहिँ हुनुहुन्न, त्यही पनि खै एकदम काम काम मात्र गर्नुहुन्छ। हामी चाहिँ यसरी नाम्लो र हँसिया बोकेर जाँदैछौँ। जम्मन खाबा रे। मम्मी पाङ्गे सिमलो? पाङ्मे, तामाङ जेन पाङ्मे।
ए, तामाङ भाषा चाहिँ।
ताजी पाङ्लेन दबा। नाना निमा जे म्राङ्बा, आजिमा जम्मा जेन। निमा जे।
ए, म आजु। ए, नाना जम्मा निमा जे।
ता दुजी?
चिक्पना बजे, सिङ्गे बा।
अनि चिक्पना भइ मियानी खाना बान्डी सिङमा निप्सी।
ए, हामी त वनमा जाने।
दाउरा खोज्न। हिजो भयङ्कर हावा चलेर सुक्या दाउराहरू झर्या होला। त्यही भएर हामी चाहिँ वन जाँदैछौँ। अब मैले त ठुलो भारी पनि बोक्न सक्दैन, मम्मीले त झन् सक्दै सक्दैन। ठिक्कको भारी लिएर आउने छु। खाना आजिब त बरो। ता त बरो सी। जम्मा जेन म्राङ्बा मी माजे। पाङ्दोबा। हेर्नु होला, एकछिनमा म देखाइदिन्छु तपाईँहरूलाई हामी जाने वन। अहिले चाहिँ हामी रोडमै छौँ। रोड छेउमै वन छ, त्यो यस्तो टाढा पनि छैन। अहिले घरबाट आएको हामी 5 मिनट जति भयो होला। अब वन आइपुग्यो भने नि भयो। अब हेर्नु होला।
भन्नु होला।
हाम्रो हजुरआमा केही भन्न चाहनुहुन्छ? दाउरा बोक्न सक्नुहुन्छ? मान्छे हिँड्न पनि गाह्रो भइरहेछ, स्या स्या स्या। दाउरा कसरी बोक्ने हो? सानो भारी बोक्ने। अब म चाहिँ अलि मम्मीभन्दा अलिक ठुलो सक्ने भारी बोक्छु। हेर्नु होला, यहाँ चाहिँ रोड छ, वरिपरि वन जङ्गल छ। ता तजी माम? दुजी? हामी चाहिँ अब दाउरा पाउने ठाउँमा आइपुगिसकेका छौँ। हाम्रो हजुरआमा चाहिँ हँसियामा धार लगाइरहनु भएको छ, हेर्नु होला। होले गसेला बो धार। धारेन आदलो हुजुरिम। छ्यार्ला?
चेक म्यापिरा रे छ्यार।
हामी चाहिँ अहिले दाउरा खोज्दैछौँ, यति भइसकेको छ दाउरा। हजुरआमा चाहिँ उताबाट जानुभएको छ, म चाहिँ उता माथि जाँदैछौँ। दाउरा त्यस्तो विधि धेरै चाहिँ छैन रहेछ, सोचेको जस्तो चाहिँ। भयङ्कर हावा त चलाएको थियो, धेरै छ होला भनेको, छैन रहेछ। हजुरआमा नि आइपुग्नु भएको छ भर्खर दाउरा लिएर। अब माथितिर जानेछौँ हामी। ब्रेमम। हामी चाहिँ अझै माथि जाँदैछौँ। दाउरा नपाउने रहेछ हाम्रो। हजुरआमा नि आउँदै हुनुहुन्छ। दाउरै त्यस्तो झरेको छैन रहेछ। हावाहुरी त त्यस्तो विधि आएको थियो। अब उता उता जानु पर्ला। जसरी भए नि भारी त पुऱ्याउनु पर्यो। अझै उता उतै गइरहेछौँ हामी चाहिँ। ल मम, हजुरआमा। हामी चाहिँ हजुरआमालाई तामाङ भाषाबाट चाहिँ हामीले मम भन्छ। खाना के अरे? किचुङ के जालाम? दाउरै नपाउने रहेछ। सल्लाहको रुख, सल्लाहको रुख भएर होला। टिम माम टिम। टिम, टिम, टिउ, टिउ, टिउ। नेपाल म लिएर आउँछु। यो चाहिँ एकछिनमा लिएर आउनु पर्ला। ल, यो मात्र लानु पर्ला। यहाँतिर चाहिँ झर्न त झर्या रहेछ दाउरा। ठुल्ठुलै झर्या रहेछ त, तर। बाटोमा के हो यस्तो? दाउरा त धेरै रहेछ यो। यो होला माम, धेरै याम्बा यामरे। टिम। ताइबला सिङमा। जेपमान ताइबलले ठुल्ठुलै झर्या रहेछ। ने खोला माम तुप्ट्यु। ओए। ता उज खरबलम बोच। ए, त्यो चाहिँ सुक्या रहेछ रुख। हाँसियाको यस्तो हालत भएको छ हाम्रो ममको। तागी मैले युमाका? ताइनेम? ए।
हाम्रो ममको दाउरा त हाँसे। हाँसे पिङबुडी त
हाँसे पिङबुडी हाम्रो ममको। म चाहिँ अझै अरू दाउरा लिन जानु पर्यो। छिटो छिटो भारी पुऱ्याउनु पर्यो, अनि घर जानु पर्यो। ल, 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 ल। चप्पल, चप्पल कहाँ? चप्पलले छोड्यो मलाई। ओह, आया।
मोबाइल समात्नै नहुने रहेछ बोकेर त, त्यही भएर चिप्ले चिप्ले। हाम्रो मम चाहिँ दाउरा काट्दै हुनुहुन्छ। दाउरा नि ठुल्ठुलै झर्या रहेछ। यता चाहिँ, उता त त्यस्तो थिएन, सानो सानो थियो। यता चाहिँ ठुल्ठुलै रहेछ, एकछिनमै भारी पुग्ने भयो जे होस्। यस्तो छ ठाउँ गाइस, वन वन हो, तर माथि चाहिँ रोड छ बुमताङ जाने। बुमताङ जाने रोड। यसरी मोबाइल मात्रै हेरेर भएन, एकछिन दाउरा ओसार्नु पऱ्यो अनि भारी पुऱ्याउनु पऱ्यो। हाम्रो मम चाहिँ अझै काट्दै हुनुहुन्छ। बुढेसकाल लागिसक्यो, काम नगर्नु भनेको काम काम काम। अब बच्चैदेखि काम गरेर हुर्केको मान्छेहरू यस्तै हो। हिजो भयङ्कर हावा चलेको कारणले चाहिँ हाम्रो ममलाई चाहिँ रक्सी पार्नलाई दाउरा चाहिन्छ भनेर अनि वन जान लाग्नु भएको रहेछ। अनि म चाहिँ ममसँग साथी आएको, हजुरआमासँग साथी आएको। म चाहिँ दाउरा खोज्ने क्रममा अलि यतै आइपुगेको रहेछौँ, अलि टाढै। हजुरआमा चाहिँ उता हुनुहुन्छ, देख्दैन देख्दैन के हो, उतै रहेछ, नदेख्ने रहेछ। म नि दाउरा लगेर उता जानु पर्यो। आँखाले नि त माम, आँखाले नि त आउनु पर्दैन, म लिएर आउँछु सबै। हाम्रो चाहिँ अब लगभग भारी पुग्न लाग्यो भन्दा छ हाम्रो हजुरआमाले चाहिँ। फेरि दुख्छ है, मेरो चाहिँ चप्पलको हालत डेन्जर भइसकेको छ। चप्पल यस्तो भइसकेको छ। अब लगभग पुग्न लाग्यो हाम्रो भारी। अरू अझै खोज्नु पर्ला म चाहिँ। म चाहिँ अब हजुरआमाले काटेर राखेको दाउराहरू रोडमा ओसार्न लागेको, रोडमा भारी बनाउन सजिलो हुन्छ भनेर। हेर्नु होला। उकालो दौडी दौडी केटा दौडी। यहाँ चाहिँ यति भएको छ दाउरा, अझै तल छ, लिन जानुपर्ने। अब यति छ दाउरा ओसार्नुपर्ने। दाजु अब चाहिँ सक्यो। अब यो लगेर चाहिँ भारी बनाउनु पर्ने। उकालो उकालो। यति भयो हाम्रो दाउरा चाहिँ। अहिले कति हुने हो अब? मम आएर, अब हजुरआमा आएर भारी बनाउनुहुन्छ।
हुनुहुन्छ। दुजी माम। मलाई त थकाइ लाग्दो रहेछ, थाक्दो रहेछ। मम त झन्। अब एकछिन रेस्ट हामी चाहिँ। हामी चाहिँ अझै रेस्ट गरिरहेको छौँ। 10 बज्न लागेको रहेछ अहिले। 10 बत्ती हामीले।
ए।
10 बत्ती बेला त 12 मिनट मुबा। 10 बत्ती बेला। गोलेन फेप्पा। त्यस्तो टाढा चाहिँ छैन हाम्रो घर यहाँबाट, 10 मिनट जति होला।
हामी अब घरमा जाने बेला भयो, भारी बनाऊँ भनेको। हामी आराम गरिरहेको छ।
हाम्रो ममले बनाउनुहुन्छ अहिले भारी चाहिँ। फाइनली हामी चाहिँ भारी बनाइसकेको छ, अब घर जान लागेको। हेर्न सक्नुहुन्छ हाम्रो भारी, यो चाहिँ मेरो भारी। हाम्रो हजुरआमालाई नबोक भनेको यहाँ यत्रो भारी बनाउनु भएको छ। हामी चाहिँ अब घरतिर लाग्दैछौँ गाइस। अब भारी पुगिसक्यो, अब घरतिर लाग्दैछौँ। हँ? आख्रेन। मम ख्रेन्ज्यो। हाम्रो हजुरआमाले चाहिँ भोक लाग्यो कि भनेर सोधेको, त्यस्तो भोक चाहिँ लागेको छैन अहिलेसम्म। अब घर गएर खाना खाने हो। खान्छ यार, चिङ्गेर चुमी। बाटो चाहिँ कस्तो छ गाइस। गोलेले मम। हामी चाहिँ अहिले रोड आइपुगेका छौँ। हजुरआमा र म चाहिँ। अब यहाँबाट 5 मिनट नै लाग्दैन घर पुग्न। अब एकैचोटि घरमा भेटौँ न गाइस। लिने हुइ मामसिङ। लिप्ला रे? ए। हामी चाहिँ अहिले घर आइपुगिसकेका छौँ। अहिले एकछिन थकाइ मारिरहेको। हजुरआमाको घर चाहिँ तल हो, अनि यो भारीहरू पनि तल पुऱ्याउनु पर्ने। हेर्न सक्नुहुन्छ हाम्रो भारी चाहिँ यति यति छ। तिर्खा लगाएर पानी खाँदै हाम्रो हजुरआमा चाहिँ। खात्तै क्रोब्रिम गर्मी, कति गर्मी? क्रोब्रिम? ताइ पैसा पनि के भन्न चाहनुहुन्छ हजुरआमा? च्याबिनो?
के भन्ने अब त भन्न आउँदैन। भन्नु मनमा आए पो हुन्छ।
मनमा यसो कुरा भन्नुलाई आउँदैन दिमाग।
केही छैन, हाम्रो हजुरआमालाई चाहिँ केही कुरा आएन अरे भन्न। त्यही हो, अब यस्तै छ गाउँघरतिर कामहरू। आजको भ्लग चाहिँ यति नै हो। अब अर्को भिडियोमा भेटौँला। Bye, take care.